बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री विरुद्ध दायर रिट निवेदनलाई अग्राधिकार सहित पेश गर्न सर्वोच्च अदालतको आदेश,
विषयवस्तुको गम्भीरताको लागि यसलाई अग्राधिकार दिई पेश गर्नु पनि भन्ने आदेश आएको छ।
गठबन्धनको तर्फबाट उपराष्ट्रपतिमा जसपा नेता रामसहाय यादव नै हुने पक्का भएको हो।
त्यही नै समझदारी हो पहिलाको, अन्यथा हुने कुरो त फेरि आफै दलले चाहिँ सहमति भएर गर्ने कुरा।
काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत र अन्तर्राष्ट्रिय प्रसङ्गमा चिनिया राष्ट्रपति सीको तेस्रो कार्यकाल संसदबाट सुनिश्चित। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इरान र साउदी अरेबियाले 7 वर्षपछि कूटनीतिक सम्बन्ध पुनर्स्थापित गर्ने सहमति गरेका छन्। उनीहरूले व्यापार र सुरक्षा सम्बन्ध साथै दुवै देशमा रहेका राजदूतावासलाई पनि पुनः खुला गर्ने बताइएको छ। चीनमा भएको छलफलपछि उक्त सहमतिबारे घोषणा भएको हो र यसका लागि उनीहरूले बेजिङको भूमिकाको प्रशंसा गरेका छन्। यी दुई देशबीच सन् 2016 यता औपचारिक सम्बन्ध थिएन। साउदी अरेबियामा सिया धर्मगुरुलाई फाँसी दिएपछि तेहरान स्थित रियाद राजदूतावासमा हमला भएसँगै उनीहरूको औपचारिक सम्बन्ध टुटेको थियो। चीनका राष्ट्रपति सी जिनपिङले राष्ट्रपतिका रूपमा 5 वर्ष कार्यकाल तेस्रो पटकका लागि सुनिश्चित गरेका छन्, जसले उनलाई यो पुस्ताकै सबैभन्दा शक्तिशाली नेता बनाएको छ। चीनको संसदमा झण्डै 3000 प्रतिनिधिले उनको कार्यकालका लागि अनुमोदन गरेका छन्। उनी विरुद्ध कसैको पनि मत परेन। यसअघिका चिनिया राष्ट्रपतिहरूले 2 कार्यकालपछि अवकाश पाएका थिए, तर सन् 2018मा सीले आफ्नो तेस्रो कार्यकाल पनि हुन सक्ने गरी प्रावधान परिवर्तन गरे। चिनिया कम्युनिस्ट पार्टीका महासचिव महत्त्वपूर्ण हुने भएकाले राष्ट्रपति पद चाहिँ आफैमा धेरै हदसम्म आलंकारिक हो। सी भने कम्युनिस्ट पार्टी र सेनाका प्रमुखका रूपमा शक्तिशाली छन्। माइक्रोनेसियाका पदबाट बाहिरिन लागेका राष्ट्रपति डेभिड पानुएलोले आफ्नो देशको सार्वभौमिकतालाई चीनले कम आँकेको आरोप लगाएका छन्। संसदलाई बुझाएको 13 पृष्ठ लामो पत्रमा उनले चीनले जासुसी पोतहरू पठाएको र स्थानीय राजनीतिज्ञहरूलाई घुसको प्रस्ताव राखेको बताएका छन्। बीबीसीले हेरेको उक्त पत्रमा पानुएलोले बेजिङले चीनमा बनेको कोभिड विरुद्धको खोप स्वीकृत गर्न दबाव समेत दिएको र त्यसलाई आफूले अस्वीकार गरेको बताएका छन्। चीनको विदेश मन्त्रालयका एक अधिकारीले ती आरोपहरू तथ्यसँग मिल्दो नभएको भन्दै अस्वीकार गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी एल्बनेजीले भारतसँग सुरक्षा साझेदारी थप बलियो बनाउन आफूले सहमति जनाएको बताएका छन्। आफ्ना समकक्षी नरेन्द्र मोदीसँग दिल्लीमा भएको भेटपछि बोल्दै उनले यस्तो बताएका हुन्। बीबीसीकी बारबरा प्लेट असर भन्छन्,
The Australian Prime Minister called India a top-tier security partner, saying there's never been a
अस्ट्रेलियाका प्रधानमन्त्रीले भारतलाई आफ्नो एक प्रमुख सुरक्षा साझेदार रहेको बताउँदै दुई देशबीचको रणनीतिक साझेदारी अहिले सबैभन्दा शक्तिशाली रहेको बताए। बीबीसीकी बारबरा प्लेट असरको भनाई। र जर्मनीको ह्यामबर्ग सहरका अधिकारीहरूले बिहिबार जहोभाको विटनेस हलमा 7 जनालाई गोली हानी हत्या गर्ने व्यक्ति धार्मिक समूहका पूर्व सदस्य रहेको बताएका छन्। उक्त हल भएको भवनलाई प्रहरीको विशेष टोलीले घेरेपछि हमलाकारीले आफ्नै ज्यान लिएका थिए। ह्यामबर्गका पूर्व मेयर समेत रहेका जर्मन चान्सलर ओलाफ सोल्सले यो घटनालाई हिंसाको निर्मम रूप भन्दै निन्दा गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सशस्त्र द्वन्द्वसँग जोडिएको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन माग गरिएका रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले उक्त रिट निवेदनलाई त्यसको महत्त्व, गम्भीरता र संवेदनशीलताका कारण अग्राधिकार साथ अगाडि बढाउने निर्णय समेत गरेको छ। एक रिपोर्ट। आदेशमा प्रचण्डलाई बाटो म्याद बाहेक 15 दिनभित्र आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत माग बमोजिमको आदेश जारी हुन नपर्ने भए त्यसको आधार र कारणसहित जवाफ पेश गर्न भनिएको छ। यसअघि बिहिबार न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिए पनि इजलास बस्न नभ्याएको अदालतले जनाएको थियो। आजको आदेशबारे सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेल।
ज्ञानेन्द्रराज आरण निवेदक रहेको र सम्माननीय प्रधानमन्त्री समेत विपक्षी रहेको रिट निवेदनमा आज एक न्यायाधीशको इजलासबाट कारण देखाउ आदेश जारी भएको छ र सँगसँगै उक्त मुद्दामा उठाइएको विषयवस्तुको गम्भीरताको लागि चाहिँ यसलाई अग्राधिकार दिई पेश गर्नु पनि भन्ने आदेश आएको छ।
गत कार्तिकमा दरपीठ गरिएका दुईवटा निवेदनको दरपीठ बदर गर्न सर्वोच्च अदालतले फागुन 19 गते आदेश दिएपछि मंगलबार उक्त रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको थियो। प्रचण्ड विरुद्धका रिट निवेदन 2076 सालमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले द्वन्द्वका बेला मारिएका मध्ये 5000 व्यक्तिको आफूले जिम्मा लिने भनेका अभिव्यक्तिसँग जोडिएका छन्। रिट निवेदनमाथि आगामी प्रक्रियाबारे पुनः सर्वोच्च अदालतका प्रवक्ता पौडेल।
कारण देखाउ आदेश जारी भएको हुनाले सबै विपक्षी बनाइएका निकायहरूलाई त्यहाँ सूचना पठाउँछौँ र उहाँहरूको लिखित जवाब प्राप्त गरिसकेपछि यो मुद्दालाई पूर्ण सुनवाईको लागि पेश गर्छौँ।
तत्कालीन शान्ति मन्त्रालयद्वारा गठित एउटा कार्यदलको अन्तिम प्रतिवेदन अनुसार द्वन्द्वकालमा कुल 18,165 जना मारिएका थिए भने 1700 बेपत्ता छन्। माओवादी केन्द्रले यसअघि नै एउटा वक्तव्य मार्फत मुद्दा दर्ता गर्ने सर्वोच्च अदालतको पछिल्लो आदेशलाई नेपालको संविधान र अग्रगामी उपलब्धि विरुद्धको गतिविधि भन्दै आफ्नो असहमति सार्वजनिक गरिसकेको छ। अर्को विषय, उपराष्ट्रपति पदका लागि उम्मेद्वार दर्ता गर्ने अघिल्लो दिन निर्वाचन आयोगले जारी गरेको विज्ञप्ति अनुसार उम्मेद्वार बाध्यकारी रूपमा महिला नै हुनुपर्ने हो वा फरक समुदायका भन्ने विषयमा विभिन्न तर्क आएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आजै दिउँसो बीबीसीसँग कुरा गर्दै राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति पदका उम्मेद्वार महिला नै हुनुपर्ने भन्दै आयोगले निर्देशन दिएको बताएका थिए। तर प्रमुख आयुक्तको अभिव्यक्ति र आयोगका प्रवक्ताले हस्ताक्षर गरेको विज्ञप्तिको कुरा बाझिएको छ। अर्कोतर्फ सत्तारूढ दलका नेताहरूले भने संविधानले महिला वा फरक समुदायका व्यक्ति उम्मेद्वार हुन सक्ने भन्दै संविधानभन्दा माथि उठेर आयोगले व्याख्या गर्न नसक्ने बताएका छन्। यसै सन्दर्भमा हामीले सत्तापक्षको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई निर्वाचन आयोगले उपराष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ताबारे निर्वाचन अधिकृतलाई दिएको निर्देशनलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ भनेर सोधेका छौँ।
होइन, महिलालाई प्राथमिकता दिने भन्ने कुरो एउटा विषय हो, तर अब निर्वाचन आयोगले त संविधानको व्यवस्था, कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने हो। अब संविधानमाथि त कुनै निकाय पनि छैन। संविधानमा यिनमा स्पष्ट रूपमा अलग लिङ्ग वा समुदाय भनिसकेपछि यही नै हुनुपर्छ भन्ने त्यस्तो किसिमको शर्त त्यहाँ छैन। त्यस हुनाले अब उम्मेदवारी दिँदा आवश्यकता कुन बेला दुवैजना महिला पनि हुन सक्छ, राष्ट्रपति उपराष्ट्रपति, कुनै बेला दुईटै पुरुष पनि हुने अवस्था आउन सक्छ। त्यसकारण संविधानमा जे व्यवस्था छ त्यही व्यवस्था नै कार्यान्वयन गर्ने सम्पूर्ण राज्य संरचनाको जिम्मेवारी हो जस्तो मलाई लाग्छ।
त्यसको मतलब चाहिँ यो पटक अब उपराष्ट्रपति उम्मेद्वार गठबन्धनले उठाउँदाखेरि पुरुष नै उठाउने सम्भावना बढेको हो?
होइन, मैले त्यसो भनिराखेको छैन। महिला उठ्न नपाउने, महिला नहुने भन्ने कसैले भनेकै छैन। तर हुनै पर्छ, अरू चाहिँ वर्जित छ भन्ने चाहिँ कुरो संविधान ऐनले भनेको छैन। नभनेको कुरो निर्वाचन आयोगले कसरी भन्यो? अब उम्मेदवारी दलहरूले कसलाई दिन्छन्, को को उठ्छन्, होइन, संसदमा नभएका व्यक्ति पनि उठ्न पाउँछन्। त्यसमा यो संविधानको व्यवस्थाले त्यो सबै कुरो खोलेको छ।
अब गठबन्धनले चाहिँ के गर्छ?
गठबन्धनले सल्लाह गरेर निर्णय गर्ने कुरा हो। पहिला अब जसपाको उम्मेदवार दिने पनि कुरा भएको थियो। अब त्यो त निर्णय चाहिँ त फेरि पनि को उम्मेदवार दिने, कसरी दिने भन्ने चाहिँ त्यो आठ दलको तर्फबाट हुन्छ। अन्य दल एमाले पार्टीहरूले पनि आफ्नो चोइस अनुसार उहाँहरूले गर्नुहोला।
कुन दलले पाउने सम्भावना छ अहिलेसम्म?
यो आठ दलको कुरा गर्ने हो भने अब जसपाको कुरा पहिला भएको हो, होइन। अब त्यसमा अब फेरि चाहिँ बैठकले चाहिँ अब पुनर्विचार गर्ने नगर्ने त फेरि चाहिँ आठ दलकै भित्रको कुरा भयो।
आज संयन्त्रको बैठक पनि थियो।
अब अन्य दलहरूले त्यो फेरि यो चाहिँ यो उम्मेदवारी दिने भने त्यो आठ दलको विषयवस्तु मात्रै होइन नि, जोसुकैलाई पनि त्यो चाहिँ हक छ र त्यो हक उपयोग गर्दाखेरि संविधानको व्यवस्था अनुसार चाहिँ उपयोग गर्ने हो। संविधानले चाहिँ दिएको जुन व्यवस्था छ त्यसमा चाहिँ यो गर्न पाइँदैन, उम्मेदवारी दिन पाइँदैन भन्न त सकिँदैन।
अहिलेसम्मको सम्भावना हेर्दा चाहिँ जसपा नै छ त्यसो भए।
होइन, पहिलाको एउटा समझदारी त्यो किसिमको भएको हो। अब त्यो फेरि चाहिँ अब त्यस्तो समझदारी त फेरि चाहिँ सहमतिबाटै कुनै अन्यथा भयो भने त्यो बेग्लै कुरो। अब भोलि नै समय आइसकेको छ। यस्तो
गठबन्धनभित्र पनि माओवादीले चाहिँ महिलालाई नै दिने खालको आशय व्यक्त गरेको छ भन्ने कुराहरू आएको छन् नि बाहिर।
होइन, अहिले चाहिँ महिला पुरुषको केही कुरो भएन, प्राथमिकता कुरा हो भने महिलालाई प्राथमिकता दिउँ भन्ने कुरो त्यो चाहिँ राम्रो कुरो हो, हामी पनि त्यो भनौँला होइन। तर यहाँ चाहिँ कुरो के हो भने संविधानमा भएको व्यवस्था जुन छ त्यो चाहिँ गर्न पाइँदैन, उम्मेदवार हुन पाउँदैन। त्यो हाम्रो दलको कुरो मात्रै होइन, हाम्रो इच्छा के छ, महिला नै उम्मेदवार दिने होला अथवा के होला, माओवादीले के भन्ने त्यो आफ्नो ठाउँमा छ, तर त्यो अधिकार प्रयोग गर्न पाउने कि नपाउने भन्ने नै कुरो हो।
जसपाको त पुरुष उम्मेद्वारको कुरा आएको थियो नि त, त्यही भएर मैले अब उता माओवादीले चाहिँ फेरि महिलाको कुरा गरिरहेछ।
त्यही मैले भने त्यो उम्मेदवार भयो भने अरू कसैले चाहिँ महिला उम्मेदवार दिन सक्छ, अब महिला उम्मेदवार दिन नसक्ने नपाउने भन्ने त छैन नि फेरि। तर सँगसँगै अन्य समुदायको पुरुष उठ्न पाउने पनि अधिकार छ। कसैले म उठ्छु भनेर त्यहाँ न्यूनतम प्रस्तावक समर्थको व्यवस्था गरेर गऱ्यो भने त यो उठ्न पाइँदैन भन्न त मिल्दैन नि।
तर अब भोलि उम्मेद्वार दर्ता गर्नुपर्ने दिन आज यति बेलासम्म टुङ्गो नलागेको भनेको त कि तपाईहरुले बाहिर नलिएर आएको हुनु पर्यो?
अब हाम्रो त मोटामोटी पहिला त्यो नै समझदारी भएको हो, त्यसमा चाहिँ अन्यथा गर्ने निर्णय गर्न आवश्यक फेरि चाहिँ आठ दलले चाहिँ ठहरायो भने फेरि आठ दलकै सहमतिबाट चाहिँ हुने हो, त्यो चाहिँ फेरि असहमतिमा त केही
नभए उम्मेद्वार चाहिँ जसपाबाटै हो,
अहिले चाहिँ त्यही नै पहिलाको समझदारी त्यही नै हो, त्यही नै समझदारी हो पहिलाको।
रामशाह यादव।
अब त्यसमा अन्यथा हुने कुरो त फेरि आठै दलले चाहिँ सहमति भएर गर्ने कुरा।
ए, आज उहाँको नाम आउँदा माओवादीले होइन हाम्रो उम्मेद्वार हुनुपर्छ भन्ने त्यस्तो केही भनेको थियो र बैठकमा?
त्यस्तो त केही आएको छ जस्तो लाग्दैन मलाई।
त्यसो भए अहिलेसम्म हेर्दाखेरि चाहिँ भोलि रामशाह यादव जसपाबाट नै उम्मेद्वार हुने सम्भावना देखियो।
अब त्यो म केही भन्न सक्दिनँ होइन, फेरि चाहिँ अब नेतृत्व तहले सबै दलको सहमतिमा यसो गरौँ न भन्ने कुराहरू आयो भने त्यो बेग्लै कुरो हो, अन्यथा त्यही नै हो।
नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत साथी विनिता दाहालसँग कुरा गर्दै। अब आजको अन्तिम विषय नेपाल बाहिरको। चिनिया नेता सी जिनपिङले देशको रबर स्टाम्प संसदबाट ऐतिहासिक रूपमा राष्ट्रपतिमा आफ्नो तेस्रो कार्यकाल सुनिश्चित गरेका छन्। यो सँगै हुने शक्ति सञ्चयले 69 वर्षीय सी कयौं पुस्तापछि चीनको सबैभन्दा शक्तिशाली नेता बन्न पुगेका छन्। चिनिया नेताहरूले राष्ट्रपतिका रूपमा दुई कार्यकाल काम गर्ने गरेका थिए, तर सन् 2018मा उक्त व्यवस्था सीले परिवर्तन गराएका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
चिनिया शासन प्रणालीमा राष्ट्रपतिको भूमिका धेरैजसो आलंकारिक रहने गरेको छ। सीको शक्ति कम्युनिस्ट पार्टीको महासचिव र चिनिया सैन्य आयोगको अध्यक्षका रूपमा आउँछ। गत अक्टोबरमा उनलाई ती दुवै पदमा नियुक्त गरिएको थियो। राष्ट्रपतिमा उनको तेस्रो कार्यकाल हुने कुरा व्यापक रूपमा अपेक्षित थियो। आउँदा दिनमा नयाँ प्रधानमन्त्री र कैयौं मन्त्रीहरूको नियुक्ति अझ महत्त्वपूर्ण रूपमा हेरिएको छ। नयाँ नियुक्ति पाउने सबैजना सी जिनपिङका वफादार व्यक्तिहरू हुने ठानिएको छ, जसमा ली चियाङ सी जिनपिङ पछिको नेताका रूपमा रहने ठानिएको छ। सरकार विरोधी प्रदर्शनहरू निम्त्याएको सीको शून्य कोभिड नीतिबाट चीन खुला हुँदै गर्दा उनले आफ्नो शासनलाई मजबुत पारेका हुन्। चीनले हाल घट्दो जन्मदरको पनि सामना गरिरहेको छ, जसले आर्थिक वृद्धिलाई जोखिममा पारेको छ। चीनले बलुनको प्रयोग गरेर अमेरिकामा जासुसी गरिरहेको आरोपसँगै पछिल्लो समय बेजिङ र वासिङटन बीचको सम्बन्धमा प्रभाव परेको छ। टु सेसन्स भनिने नेसनल पिपल्स कङ्ग्रेस र चाइनिज पिपल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका यस साताका बैठकहरूले चीनमा आउँदा वर्षका लागि कस्तो बाटो देखाउँछ भन्ने झलक दिने भएकाले तिनलाई चासोपूर्वक रूपमा हेरिएको छ। माओ त्सेतुङपछि चीनमा नेताहरू दुई कार्यकालसम्म पदमा रहने सीमा राखिएको थियो। सन् 2018मा उक्त व्यवस्थालाई परिवर्तन गरेसँगै सी माओ पछिको प्रभावशाली नेताका रूपमा देखिएका छन्। आजै चिनिया संसदले 68 वर्षका पोलिट ब्युरो स्थायी कमिटी सदस्य हा जेङलाई उपराष्ट्रपति नियुक्त गरेको छ। तर उक्त पदको काम कर्तव्य पूर्ण रूपमा परिभाषित नगरिएकाले त्यसको महत्त्वलाई भने फरक रूपमा हेर्ने गरिन्छ।
सञ्जीव गिरी। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।